नियमित व्रत गरिरहेकी महिलाको रजस्वला अवस्थाको कारणले व्रत भङ्ग भएको खण्डमा, व्रत गर्न नमिल्ने भएको खण्डमा त्यो व्रत कसरी पूर्ण गर्ने? राधे राधे, म हुँ नारायण कृष्ण। निर्णय सिन्धुमा आधारित यो भिडियोमा कृपा टेलिभिजनको पर्दामा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। भिडियोलाई पुरा हेर्नुहोला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला। कहिलेकाहीँ पतिदेवले कुनै पनि व्रत लिनुहुन्छ, त्यो व्रतको बीचमा कुनै दिन असामर्थ्यको कारणले पतिले त्यो व्रत गर्न पाउनुहुन्न। कहिलेकाहीँ पत्नीले व्रत लिनुहुन्छ, तर कुनै बेला कुनै असामर्थ्यको कारणले त्यहाँ व्रतलाई लिन नपाउने अवस्था आउँछ, व्रत पूर्ण गर्न नपाउने अवस्था आउँछ। त्यो खण्डमा के गर्ने? निर्णय सिन्धुले बताएको छ, भार्या पत्युर्व्रतम कुर्यात् भार्यायाश्च पतिर्व्रतम असामर्थ्ये परस्ताभ्याम व्रतभङ्गो न जायते। यदि पतिले व्रत गरिरहनु भएको छ, पतिको व्रत भङ्ग भयो भने, यानि कि असामर्थ्य भयो भने त्यो अवस्थामा पत्नीले व्रत गर्न मिल्छ पतिको लागि। अथवा पत्नीले गरिरहेको व्रतमा विशेष कारणले पत्नीले गर्न मिलेन भने पतिले त्यो व्रत पुरा गरिदिन मिल्छ, तर दुवैले गर्न नसकेको खण्डमा अरूले गरिदिन पनि मिल्छ। केही शास्त्रहरूमा बताइएको छ के त भने छोरा, दाजुभाइ, दिदीबहिनी अथवा कुनै पुरोहितलाई पनि नियुक्त गर्न सकिन्छ भन्ने शास्त्रको वचन छ। त्यसमा पनि विशेष गरेर पितृमातृ भ्रातृपतिर् गुरुवर्थे च विशेषतः उपवासं प्रकुर्वाणा पुण्यं शतगुणं लभेत। पिता, माता, भाइ, पति र गुरुको लागि उपवास गर्ने व्यक्तिलाई पनि फल मिल्छ। त्यसैले कसैको उपवास रोकिएको छ भने हामीले पनि त्यो पुरा गरिदिन सक्छौँ। निर्णय के त? निर्णय यही हो, पति सबैभन्दा यदि पत्नीको व्रत भङ्ग भयो भने पत्नीले व्रत गर्न नसक्ने अवस्थामा पतिले नसकेको अवस्थामा पुत्रले, तत्पश्चात पुरोहित, भाइ, पत्नी र मित्र सबै यी यी व्यक्तित्वहरूले गर्न मिल्छ। तर कसैले पनि गर्न नसकेको खण्डमा स्वयं कर्तुम अशक्तश्चेत कारयित पुरोधसा। एउटा यो पनि नियम छ, आफूले गर्न सकिएन भने पण्डितजीबाट भए पनि गराउनु पर्छ। ल ध्यान दिनुभयो यहाँ। व्रत यदि हामीले गरिरहेको व्रत पुरा गर्न सकिरहेका छैनौँ भने गुरुजीले व्रत बसेर पनि पुरा गरिदिनुपर्छ। जय बोलो आनन्द कन्द भगवानको। अत्यन्तै रोचक प्रसङ्ग व्रतको विषयमा हामीले श्रवण गऱ्यौँ। अहिलेसम्म हेर्नुभयो, विशेष धन्यवाद छ। र यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु हुन हार्दिक हार्दिक अनुरोध छ। जय होस्, कल्याण होस्, मङ्गल होस्।